सोद्धा सोध्दै होइन, कोही सोद्धा मुडा हराउनु भयो त्यस्तो होइन नि।
मुडा त भिरतिर गुल्टिसक्यो,
बजारमा जानु त बजारभरि मुडा छ, कहाँ हुनु?
मुडा त भुइँतिर गुल्टिसक्यो, उता भिरतिर गुल्टिसकेन।
ए यहाँ मुडा बिना बाँच्नै सक्दैन भनेर मान्छे कस्तो भइराखेको छ। बरु बुढा छोड्छु, बुढी छोड्छु होइन, श्रीमान छोड्छु, श्रीमती छोड्छु, प्रेमिका छोड्छु, तर मुडा छोड्दिनँ भनेर मान्छेले भनिराखेको अवस्था।
होइन होइन, भन्नु त भने नि, तर के गर्नु। दर्शकवृन्द, अहिलेको नतिजा के आउने भन्ने विषयमा सबैजना चाहिँ यहाँ पर्खेर बसेको अवस्था छ र यहाँ चाहिँ निर्वाचनको मतगणना भइरहेको बेलामा चाहिँ अब चाहिँ मुडाले एकदमै रफ्तार लिने सम्भावना देखिएको छ। हेरौँ के हुन्छ। ललित सर नमस्कार सर हजुरलाई।
नमस्ते हजुर।
अहिले हामी यहाँ निर्वाचन भएको ठाउँमा जुन मतगणना भएको ठाउँमा आएको छौँ होइन, अहिलेको परिणाम हेर्दाखेरि तपाईँलाई के निराश बनाएको छ अथवा खुसी बनाएको छ? तपाईँको एकदम मोड त स्याड जस्तो देखिन्छ नि।
होइन, त्यो तपाईँले गरेको प्रश्नै पहिला खारिज गर्न चाहन्छु।
हजुर
हामी एकदमै उत्साहजनक छौँ। जो काङ्ग्रेस र एमालेको साथीहरू जो रमाइरहनु भएको छ, उहाँ धेरै बेर रमाइरहनु पर्दैन होइन, म त्यो भन्न चाहन्छु।
हजुर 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 हजुर। अनि अहिलेको यो मत जुन, हजुर, अहिलेको जुन यो मत आएको छ नि, जुन मतहरू खसेको छ, यसमा तपाईँको भनाइ के छ?
त्यो क्षणिक उत्साह हो होइन। यसमा हाम्रो भनाइ यस्तो छ, हामी 70 वर्ष, 75 वर्ष, 76 वर्ष भएको जुन पार्टीहरूको सङ्गठन, क्याडर बेसको जुन सङ्गठन छ, त्यसलाई 8 दिन मात्र अगाडि स्थापित भएको मुडाले यति धेरै ढ्याङ्ग्रो ठोक्नु भनेको त ठुलो कुरा हो नि।
हजुर। हजुर हजुर।
यो त कोही यस्तो संसारमै छ, यो त ठुलो।
के भनेपछि के
अहिले त काङ्ग्रेस अहिलेको रुखलाई काङ्ग्रेसलाई त 76 वर्षको पार्टीलाई काङ्ग्रेसलाई मुडाले च्यालेन्ज दिएर पानी खुवाइराखेको छ।
त्यसो त 25-26 वर्ष त भइसक्यो कन्टिन्यू एमाले जितेको होइन, र हिजो
होइन, उहाँहरूको पार्टी स्थापना भएकै त्यति हो नि होइन। त्यो भएको गर्दाखेरि हामी त 8 दिन 9 दिन के भन्छ वैशाख 5 देखि त हामी प्रचार प्रचारमा लाग्यौँ, तपाईँहरू पनि सहभागी हुनुभएको त हो नि।
त्यहाँदेखि जितेको छैन अहिलेसम्म।
आज हामी त 12 गतेदेखि के भन्छ 14 गते बेलुकासम्म त मौन अवधि भनेर हामीलाई गर्लाम गुर्लुम पार्यो।
हजुर हजुर हजुर।
त्यो मौन अवधि नभएर मनी अवधि भयो होइन।
त्यसैको चाहिँ प्रभाव हो त, असर गरेको हो र नहुनु नि सक्छ त्यो।
त्यसैले हामीलाई असर पार्यो होइन, असर भयानक असर पार्यो होइन। तपाईँलाई म एकदम वास्तविक के भन्छु भने, यो मैले लगाएको आरोप होइन, फेरि म एकदम स्पष्ट भन्छु, त्यहाँको स्थानीयले र यहाँ अहिले हामीले बजारमा माहौलमा यो म आज 2 दिन यो मतगणना 2 दिन भइरहँदाखेरि मतगणना सुरु भएको दिनदेखि 500 देखि 2 लाख रुपियाँ चाहिँ मान्छेहरूले खाएको छन् भन्ने छ।
हजुर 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 हजुर।
अब यो कहाँबाट हल्ला आयो होइन, यो यसको प्रमाणित गर्न नसकेला, यसको वास्तविकता कतिसम्म यो तथ्यगत छ अथवा कतिसम्म यो वास्तविकता हो भन्ने कुरा चाहिँ भोलिको खोजी नीति यहाँको सरकार, यहाँको गभर्मेन्टलाई खोजीको विषय बन्न सक्छ होइन।
जस्तो सुन्नु न,
तर त्यो भन्ने हल्ला आएको छ। अब त्यो भइसकेपछि त पैसाको अगाडि त कसैको केही लाग्दैन हेर्नुहोस् होइन। हामीले गरेको मेहनत, हामीले गरेको परिश्रम, त्यो भएको गर्दाखेरि त्यतातिर डाइभर्ट भयो भन्ने कुरा छ होइन। अर्को कुरा गएर हामीसँग एकदमै थोरै समय भएको गर्दाखेरि हामीले जति मत ल्याउन सक्यौँ त्यो एकदम उत्साहजनक मत हो, हाम्रो एकदम जित भएको, हाम्रो विजय भएको हो भन्ने कुरामा चाहिँ जति पनि दर्शक श्रोता हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, निराशा हुनु पर्दैन, आत्तिहाल्नुपर्ने अवस्था छैन।
हजुर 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 हजुर।
अझै पनि मतगणना जारी छ। हाम्रो अग्रता एकदमै काङ्ग्रेससँग त हामी 200-300 मतले कहिले अगाडि कहिले पछाडि, कहिले अगाडि कहिले पछाडि हामी भइराखेकै छौँ होइन। कहिले काङ्ग्रेस अगाडि कहिले हामी अगाडि, कहिले काङ्ग्रेस अगाडि कहिले हामी अगाडि भइराखेकै छौँ, यस्तो छ।
अब जस्तो सुन्नु न, यहाँ त अब धेरैको आशा चाहिँ के थियो भने काङ्ग्रेसले चाहिँ बाजी मार्ला, एमालेको चाहिँ भोट चाहिँ डाइभर्ट हुन सक्छ, मुडातिर केन्द्रित हुन सक्छ, अझ घन्टीतिर पनि केन्द्रित हुन सक्छ र घन्टीले पनि निकै बाजी मार्ला भन्ने धेरैको आकलन थियो, तर उल्टो भइरहेछ नि अहिले।
होइन, हामीलाई घन्टीलाई चौथो स्थानमै भनेको थियौँ, चौथो स्थानमै छ।
हजुर।
हामीले गरेको आकलन एकदमै सही भएको छ होइन।
पहिलो स्थानमा चाहिँ को हुन्छ भन्नु?
तर के भन्छ, हाम्रो आकलन चाहिँ एमालेसँग चाहिँ हाम्रो टक्कर पर्न सक्छ भन्ने थियौँ। तर यसमा बिचमा स्थानीयको भनाइअनुसार हाम्रो जति पनि घटकहरूबाट अन्तर्घात भएको हो कि भन्ने खालको उहाँहरूको प्रतिक्रिया छ। उहाँहरूले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ, उहाँहरूले चाहिँ आक्रोश पनि पोखिरहनु भएको छ।
तर अहिले त त्यो त उहाँहरूको,
त्यो भित्र हामीहरू 41 घटकभित्रैबाट पनि हामीलाई अन्तर्घात भएको हो कि भन्ने खालको उहाँहरूको त्यो स्थानीय त्यहाँको स्थानीयहरूले चाहिँ उहाँहरूले त्यो भनिरहनु भएको कुरा हामी सुन्छौँ।
अब सुन्नु न, तपाईँहरू चाहिँ अब पहिचान पहिचान भनेर उफ्रिराख्नु भएको थियो, हिँडिराख्नु भएको थियो होइन, तर अहिलेको यो जुन मतको कारण हेर्दा त आखिर पहिचान त त्यो त्यतिकै त्यो जसले चाहिँ राजनीतिकरण गर्नको लागि मात्रै उनीहरूले चाहिँ उफ्रेको हुन् कि जस्तो पनि त बुझियो नि त,
त्यो त कसरी भएर होइन नि, होइन त्यो होइन नि।
किनभने नत्र
काङ्ग्रेसले एमाले आफ्नो पहिचान स्थापना गर्न 70-80 वर्ष लाग्यो।
हामी यो 8 दिनमा कहाँ पहिचान स्थापना गर्न सक्नु र? अब आन्दोलनको कुरा गर्नुहुन्छ भने हामी कोशी प्रदेश 2079 फाल्गुन 17 गतेदेखि आन्दोलन सरेर आएको, अहिले मात्र एक वर्ष हुँदैछ। अनि एक वर्षमा त्यो कहाँ हुन्छ र? होइन, हाम्रो पहिचान स्थापना हुँदैछ, हाम्रो संस्कृति, हाम्रो आन्दोलन, हाम्रो एजेन्डाहरू स्थापित हुँदैछ, जनताले बुझ्दैछन्। त्यो यो सर्टन पिरियडमा हामी कहाँ बुझाउन सक्छौँ र? हामीसँग समय नै भएन क्या। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो नि त। किनभने तपाईँ आफै भन्नुहोस् न, 70 वर्ष 75 वर्ष भएको त्यत्रो बुढो पार्टीलाई यो 8 दिन 9 दिनमा यत्रो मुढाले यत्रो चुनौती दिनु भनेको त ठुलो, तपाईँलाई के लाग्छ?
महत्त्वपूर्ण कुरा है। तर योभन्दा होइन
तपाईँ आफै भन्नु न, त्यो कम्पेयरै गर्न सकिँदैन क्या।
योभन्दा अगाडि त काङ्ग्रेस र एमाले त एकदमै उयो थियो नि त, टक्करै थियो नि त। मात्रै 100-150 को भोटले मात्रै त चाहिँ एमाले जित्या हो होइन?
तर अहिले त हामीले टक्कर दिइराखेको छौँ नि त। फेरि काङ्ग्रेसको पनि ढ्याङ्ग्रै ठोकिएको छ, एमालेको पनि ढ्याङ्ग्रै ठोकिएको छ, छैन त? छ नि, छ त। हामी त्यस्तो कहाँ कमजोरी छौँ र? हामी उस्तै पऱ्यौँ भने अब मतगणना क्रम जारी छ। सहरको मतहरू, सहरमा फेरि अलिकता बुद्धिजीवी सचेत नागरिकहरू बस्ने मान्छेहरू हुन्छन् होइन, त्यो भएको भन्दाखेरि न्यायपूर्ण मत आउने सम्भावना हामी देख्छौँ होइन। अहिले नै हामी केही भन्न सक्दैनौँ क्या।
भनेपछि तपाईँलाई अझै आश लागिरहेछ?
आस किन आस नलाग्नु?
तर अहिलेसम्म त यसो देख्दा त एमाले त अब त बाजी माऱ्यो भन्ने बुझिन्छ त, तपाईँलाई अझै पनि आश लागिरहेछ?
ठिक छ, ए होइन, मतगणनामा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। जनता भनेको न्यायमुखी जनताहरू हुन्छन् होइन।
हजुर हजुर।
जनताले सोच विचार गरेर अहिले सहर केन्द्रित भएको छ अहिलेको मतगणना होइन, सहरमा प्रवेश गर्दैछ। त्यस गर्दाखेरि अहिले ठ्याक्कै नभनौँ न हामीले, ठ्याक्कै त्यो कुराहरू हामी हारिने हामी सक्यौँ नि भन्ने कुरामा हामी नगरौँ, त्यो भन्न चाहन्छु म चाहिँ। त्यस्तो छ,
जस्तो अब सुहाङ नेम्बाङले त लगभग लगभग जित हात पार्यो भन्ने नै धेरैको कुरा छ भने अहिलेको यहाँ माहौलमा पनि धेरैले बधाई तथा शुभकामना पनि दिइरहेका छन्,
पाउनुहुन्छ उहाँले, हामी पनि बधाई शुभकामना दिन्छौँ नि, हामी पनि दिन्छौँ उहाँलाई, हामीलाई पनि दिइरहनु भएको छ नि त, बधाई शुभकामना बराबर छ क्या, बराबर छ, त्यसमा घटी कमी छैन।
दिइराख्नु भएको छ। बराबरै छ।
अझै पनि हामी भन्छौँ हाम्रो जितको सम्भावना छ नि, किन छैन र?
अहिलेसम्म कति मत गनिसक्यो?
अहिलेसम्म लगभग 50%को छेउछाउमा पुग्दैछौँ हामी।
मतलब 30-32 हजार गनिसक्यो।
69,400मा हामी 50% लगभग 30,000 कटाएको छ।
अब
अब लगभग त्यो आधा मत, लगभग आधाभन्दा अलिक बढी मतहरू बाँकी छ।
जस अब आधा मत गन्न बाँकी रह्यो भनेपछि अब के तपाईँहरूले जित्नुहुन्छ त?
हामी जित्छौँ भनौँ न अहिले
अझै जित्छौँ भन्नुहुन्छ?
त जित्छौँ भनौँ।
एमाले छर्लङ्ग देखाइसकेन अब
होइन होइन, अझै त्यो मत यहाँ सुन्नु, होइन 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 होइन
त्यो फेसबुकको वालहरूमा त घन्टी फुटेको फाटेको मुढा भन्ने चाहिँ फोटोहरू आइसकेको छ त नि।
होइन गर्नु पाउनुहुन्छ उहाँले, त्यस्तो प्रोपागान्डा गर्नु पाउनुहुन्छ। त्यसो भने त घाम पनि डुबेको ग्रहण लागेको देखाउनु भएको छ नि त।
अनि त्यो काङ्ग्रेसको रुख पनि आधी चाहिँ पातहरू सकिएको त्यस्तो फोटोहरू आइसक्यो त नि।
त्यो गर्न पाइन्छ।
हो?
हाम्रो शुभचिन्तक पनि हुनुहुन्छ, हामीलाई खबरदारी गर्ने व्यक्ति हुनुहुन्छ।
अनि मुढा
लोकतन्त्रमा त्यो ठिक छ, लोकतन्त्रमा एकदम त्यो ठिक छ। लोकतन्त्रमा गर्न पाइयो नि त, वाक स्वतन्त्र कुरा छ, प्रेस फ्रिडमको कुरा छ होइन, स्वतन्त्रताको कुरा छ, उहाँले गर्नु पाउनुहुन्छ, विरोध गर्नु।
हजुर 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 हजुर।
लोकतन्त्रमा शान्तिपूर्ण विरोध जसले पनि गर्नु पाउँछ क्या, त्यसमा कुनै पनि रोकटोक छैन।
तर तपाईँलाई चित्त दुखेन त्यो फाटेको मुढा ठ्याक्कै लडेको मुढा त उत्तानो पारेको फोटोहरू त अहिले सामाजिक सञ्जालमा त निकै भाइरल भइरहेछ नि त।
त्यसमा त हामी धेरै धन्यवाद दिन्छौँ, उहाँले ठुलो विज्ञापन गरिरहनु भएको छ, त्यसमा हामी त खुसी मनाउँछौँ। विज्ञापन गरिरहनु भएको छ उहाँले।
हजुर हजुर
हाम्रो जति पनि मुढा व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई त फाइदै गरिरहनु भएको छ।
हजुर। अब नतिजा आउन आँटेको छ कि छैन फेरि अब अहिलेको
अब केही समयपछि नतिजा आउने क्रममा जारी छ। अहिले हामी देउमाई 3मा प्रवेश गर्दैछौँ।
कति एक घन्टा? हजुर हजुर हजुर
देउमाई 3मा देउमाई 2 को मत परिणाम आइसकेको अवस्था छ, आइसकेको छ।
आइसकेको छ। देउमाई 2 को कति आएछ?
देउमाई 2 को मैले ठ्याक्कै चाहिँ भन्न सकिनँ, तर त्यहाँ चाहिँ के भन्छ ऊ सूर्यले लिड गरेको छ, सूर्यले लिड गरेको छ।
कसले लिड गरिरहेछ?
दोस्रोमा काङ्ग्रेस, हामी तेस्रोमा के भन्छ तेस्रोमा घन्टी, चौथोमा फेरि हामी छौँ त्यहाँ चाहिँ।
ए चौथो भनेपछि अहिले चौथोमा पुऱ्याइसक्यो मुढालाई।
होइन, चौथोमा त्यहाँ मात्र भनेको, त्यो वडामा मात्र भनेको, समग्रमा हामी तेस्रो, कहिले काङ्ग्रेस तेस्रो होइन, घन्टी चौथो नै हो समग्रमा भन्दाखेरि।
ए ए ए ए ए अँ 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 अँ
तर त्यो 2 नम्बर 3 नम्बर वडाको कुरा मात्र गरेको, पार्टिकुलर 3 नम्बर वडाको कुरा।
3 नम्बरबाट। अब त तेस्रो छ होइन, तेस्रोको तेस्रोमै पो रहने हो कि मुढा त भन्ने
त्यसो भने दोस्रो पनि छ भने त कि दोस्रो देख्नु भएन।
दोस्रो एकचोटि आएको थियो होइन?
दोस्रो एकचोटि होइन, दुईचोटि आयो, दोस्रो दुईचोटि आयो।
एकचोटि आयो कि आएन? दुईचोटि आयो, त्यहाँदेखि फेरि तेस्रोमै झारिदियो।
तेस्रोमा होइन, काङ्ग्रेस रुखलाई हामीले पानी पिलाइराखेका छौँ अहिले।
एकदम धर्मरिरहनु भएको छ।
होइन, अहिले खडेरी छ नि त, खडेरीको सिजन त्यही भएर होला।
होइन होइन, के भन्छ एमालेको साथीहरूको पनि ढ्याङ्ग्रो ठोकेको छ, उहाँहरूले निर्मम समीक्षा गर्नुहुन्छ होला यो के भन्छ चुनाव सकेपछि। जिते पनि एमाले र काङ्ग्रेसले एकदम निर्मम समीक्षा गर्नुहुन्छ जस्तो लाग्छ। हामी पनि गर्छौँ होइन, हामी के गरेर यति मत आयो, हामी जिते पनि निर्मम समीक्षा गर्नु पक्ष भन्ने मैले सुरुदेखि नै भनेको छु, हामी जिते पनि निर्मम समीक्षा गर्नुपर्छ। हामी पहिचानवादी पक्षले अथवा हामी स्वतन्त्र हुने व्यक्तिले हामी हारे पनि निर्मम समीक्षा गर्नुपर्छ भन्छु म।
पहिचान पहिचान भन्नुहुन्छ तपाईँहरू, अनि के अरे भोट लाउने बेला चाहिँ अनि पार्टीलाई लाउने, अनि त्यसपछि अनि सडकमा गएर टाउको फुटाउने, ढुङ्गा मुढा गरेर हुन्छ त?
मुढाले यत्रो भोट आएको देख्नु भएन?
आइरहेछ त अहिले, मुढा त उता नै परिरहेछ त।
मुढालाई यत्रो भोट आएको, मुढालाई यत्रो भोट आएको देख्नु भएन? 8-3 मैले भने त अघि नै, किन त्यो कुरा दोहोर्नु, मुढाले त्यत्रो भोट आयो त, आएको होइन।
भनेपछि
त्यो कम्ती यहाँ के भन्छ रुखलाई चाहिँ पानी पिलाइराखेको छ। मैले भन्दैछु त, रुख स्थापना भएको 76-77 वर्ष भइसक्यो नेपाली काङ्ग्रेस स्थापना भएको, अनि 8 दिन मात्र भएको मुडा स्थापना भएको, 8 दिनले के भन्छ 77 वर्षको काङ्ग्रेसलाई टक्कर दिनु भनेको सानो टक्कर जस्तो लाग्छ तपाईँलाई?
हजुर,
के लाग्छ भन्नु त ल?
त्यो पनि ठिकै हो तपाईँको कुरो।
अनि कहाँ हो यो चाहिँ ठिक भन्नु त तपाईँले।
तर होइन, तर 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 मान्छेले अहिले पछिल्लो समय माहौलहरू हेर्दाखेरि, चुनावी प्रचार प्रसार हेर्दाखेरि त घन्टीले पक्कै यसपालि बाजी मार्ला भनेर चाहिँ भन्ने कुराहरू आएको थियो र धेरैले चाहिँ पार्टीहरू डराइसके पनि भनेर घोषणा पनि गरिसकेको थियो नि त।
त्यो चाहिँ नभन्नु न, मुढादेखि चाहिँ डराएको हो, मुढाले सामाजिक सञ्जाल कब्जा गरेको, मुढाले अनलाइन कब्जा गरेको हो, यो चाहिँ सत्य भन्नु न। अहिले पनि कम्पेयर गरौँ न, युट्युब कसको बढी भरेको छ, युट्युबमा भ्युज कसको बढी गएको छ, फेसबुकमा कसको बढी भ्युज गएको छ, अथवा टिकटकमा इन्स्टाग्राममा कसको बढी भ्युज गएको छ, सामाजिक सञ्जाललाई कम्पेयर गरेर हेरौँ न। मुढाले पकड गरेको होइन, मुढा त बादशाह हो सामाजिक सञ्जालमा त, मुढाले सामाजिक सञ्जालमा त जितेको हो क्या, सामाजिक सञ्जालमा जितेको।
तर आज त मिस्सी बनाइसक्यो त यहाँ तर यहाँ चुनावमा त नि मिस्सी बनाइसक्यो त।
तर यहाँ के भयो भने होइन, यस्तो छ। यसमा चाहिँ के पनि छ भन्दाखेरि हाम्रो धेरै हाम्रो वृद्ध वृद्ध बाजे बोजूको अनुहारले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको सूर्य र मुखमा रुखमा मत हालेको बानी भएको कारणदाखेरि मुढा चाहिँ 8 दिन अगाडि मात्र देखेको, त्यो भन्दाखेरि त्यो हातै ठ्याक्कै नगएको कारणले गर्दाखेरि त्यस्तो भएको हो।
हजुर, ए हात गएन।
फेरि इनकेस मुढासँगै अथवा यो के भन्छ रुख र चाहिँ सूर्य कम्पिटिसन यो 8 दिन मात्र निकालेको भए चाहिँ सूर्य र त्यो के भन्छ रुख त यति बेला डाँडा कटिसक्थ्यो नि, हामीलाई कहिल्यै भेट्दैन, ए कहिल्यै भेट्दैन।
डाँडा कटिसक्थ्यो।
लो 8 दिन अगाडि मात्र होइन, 8 दिन होइन,
तर धेरैले त के भन्दैछ, घामले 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 मुढालाई पोलेर त्यो मुढाको डन्डीहरू सबै सुकिसक्यो भन्ने कुरा आइरहेछ त।
यहाँ सुन्नु न, तपाईँलाई म के भन्न चाहन्छु भने जसरी हामी स्वतन्त्रहरूलाई 27 गते मात्र चाहिँ चुनाव चिन्ह दियो नि, त्यस्तै गरेर रुखले 27 गते पाएको भयो, सूर्यले 27 गते पाएको भयो, हामी कहाँ पुग्थ्यौँ भन्नु त?
हजुर हजुर,
उनीहरू त उता नै डाङ पर्थ्यो नि यति बेलामा, ए उहाँ हस्पिटल पुऱ्याउनु पर्थ्यो बेहोस भएर, कसैको कतिको ब्रेन ह्यामरेज हुन्थ्यो, कतिको हार्ट एट्याक हुन्थ्यो। मैले त रियल कुरा गरेको ल।
हजुर,
जसरी हामीलाई चुनाव चिन्ह प्रदान गर्यो 8 दिन अगाडि, त्यस्तै गरेर नेपाली काङ्ग्रेस र एमाले 8 दिन अगाडि चुनाव चिन्ह प्रचार गरेको हामी कहाँ पुग्थ्यौँ भन्नु त?
ठिक छ। अब फेरि पनि नतिजा आउन आँटेको छ, हामी कुराकानीलाई फेरि पनि बढाउनेछौँ। अहिले हजुर यो खारेज हुनु पर्यो
तर यो कुरा, यो सिस्टम खारिज हुनुपर्छ क्या। यो सूर्य पाउने, यो त विद्यार्थीले क्वेसन इक्जाम हलमा जानुभन्दा अगाडि नै क्वेसन चाहिँ त्यो के भन्छ क्वेसन आउट गरेर चाहिँ गरे जस्तो भयो क्या। यो चुनाव चिन्हको बारेमा चाहिँ यो खारिज हुनुपर्छ क्या।
चुनाव चिन्हमा। हजुर,
जसरी हामीलाई 15 दिन अगाडि चुनाव चिन्ह प्रदान गर्यो स्वतन्त्र, हामी साझा स्वतन्त्रहरूलाई, त्यसै गरेर त्यो रुख भन्ने र घाम भन्नेलाई दिउँ त उता नै टाङ परिहाल्छ नि, ए उता नै टाङ।
टाङ परिहाल्छ। ठिकै छ। फेरिको नतिजा के आउँछ, फेरि मुढा फेरि उतार्नु परेर आउने हो कि?
म अन्तिममा के भन्छु, अन्तिममा हाम्रो जति दर्शक श्रोताहरूलाई के भन्नु, तपाईँ निराशा हुनु पर्दैन।
हजुर हजुर हजुर,
यिनीहरूलाई हामीले यसपालि ढ्याङ्ग्रो ठोक्यो, 84मा यिनीहरूलाई बाजा बजाइन्छ होइन, जित हाम्रो हो कि हामी जितेर होइन।
अँ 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 घन्टी के भन्छ, घन्टी चाहिँ के हुन्छ?
घन्टीको साथीहरूले एक्सर्साइज गर्नुपर्छ है।
ए
घन्टीको साथीहरू त्यो फेक आइडी बनाएर त्यो साइबर सेल प्रयोग गर्नु तपाईँ एकदम गलत।
अँ
मैले त्यति बेलै भनेको थिएन, जब कि यहाँ के भन्छ 75,000 जना मान्छेले मात्र यहाँ सामाजिक सञ्जाल हेर्छन् होइन, त्यति बेला भनेको नि त घन्टीको साथीहरूलाई 75,000ले मात्र चाहिँ सामाजिक सञ्जाल हेर्छन्, 1,50,000ले मात्र सामाजिक सञ्जालको प्रयोग गर्छन्, त्यो त बाहिर विदेश गरेर भनेपछि त्यो त घन्टीको साथीहरूले त गलत सर्वे गरे नि त आइटीको।
अँ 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 अँ
यो आइटीको साथीहरूलाई पहिला घन्टीको साथीहरूले होइन, घन्टीको साथीहरूले तपाईँहरूको साइबर र त्यो आइटीको टिमहरूलाई कारवाही गर्नुहोस् है, भूगोलमा आएर अध्ययन गरेर गर्नुपर्छ सर्वे
तर के थाहा, अझै पनि आधी मत गर्न बाँकी छ सर यहाँ। त्यो को नि अब अझै पनि होइन अझै पनि आधा मत गर्न बाँकी छ सर है। के थाहा अब घन्टीले यहाँबाट मात्रै 30,000 भोट ल्याइदियो भने के हुन्छ?
है। त्यो नहुने कुरा नगरौँ न फेरि होइन।
भरे भयो भने नि त
त्यो चाहिँ तपाईँले आकाशै झार्नुभयो, धरती पल्टाउनु भयो, त्यस्तो हुँदैन।
हुन पनि सक्छ,
त्यो 72 सालको भन्दा नि कडा भुइँचालो को शब्द प्रहार गर्नुभयो तपाईँले, त्यो हुन सक्दैन।
हुन सक्दैन?
त्यो हुन सक्दैन, यो त्यो हुँदैन।
भयो भने के होला नि?
त्यो अनुमानभन्दा बाहिरको कुरा। किन भन्दाखेरि एमाले काङ्ग्रेसको पकड छ नि त, अनि हामी मुडा चाहिँ कता जानु फेरि? तपाईँले मुडै हराउनु, क्वेसन सोद्धा सोद्धै होइन, क्वेसन सोद्धा मुडा हराउनु भयो त्यस्तो होइन नि।
मुडा त भिरतिर गुल्टिसक्यो,
बजारमा जानु त बजारभरि मुडा छ, कहाँ हुनु?
मुडा त भुइँतिर गुल्टिसक्यो, उता भिरतिर गुल्टिसकेन।
ए यहाँ मुडा बिना बाँच्नै सक्दैन भनेर मान्छे कस्तो भइराखेको छ। बरु बुढा छोड्छु, बुढी छोड्छु होइन, श्रीमान छोड्छु, श्रीमती छोड्छु, प्रेमिका छोड्छु, तर मुडा छोड्दिनँ भनेर मान्छेले भनिराखेको अवस्था।
होइन होइन, भन्नु त भन्यो नि, तर के गर्नु, भिरै भिर गुड्काइसकेको देखिरहेछौँ हामी।
बिचरा ती दाजुभाइ दिदीबहिनीलाई के गरेर सम्झाउनु भनेको छु, त्यसो चाहिँ नगर्नु होला, किनभने मुडा साथमा राख्नुहोस् होइन। अर्कोचोटि पनि आउँछ 84मा, अब यिनीहरूलाई होइन ठिक पार्नुपर्छ। हामी हारेको छैनौँ, हामी हारेको छैनौँ, हामी जितेको छौँ, हामी जित्छौँ, अझै अझै जित्छौँ।
यसपालि चाहिँ भिरै भिर गइसक्यो। जित्छौँ, तर यसपालि त मुडा त भिरै भिर गइसक्यो।
ए 5000 मत केही होइन क्या साथ, 30,000 उहाँ आउँदैछ, 5000 उसै पऱ्यो भने मुडाले लिड गर्यो भने मैले भन्दैछु तपाईँ यहाँ के कुरा गर्नु, पर्खिनु न पर्खिनु, यहाँ मतगणना
ल ठिकै छ, हामी पर्खिँदैछौँ। अहिले आधा भिरसम्म पुग्यो, अब अलिक तलसम्म पुग्न कि भन्ने डर पो भइरहेछ।
होइन, तलसम्म पुग्दैन, अझ माथि चाहिँ आउँछ, तल चाहिँ पुग्दैन।
लु हेरौँ अब एकैछिनपछि हेरौँ है त।
ल हुन्छ, हवस्, हुन्छ, हवस्, हवस्।
हस् हस्।